भगवान राजगृहमा विहार गरेको बेलामा कसलाई उद्देश्य गरेर भन्दा उपनन्द, शाक्यपुत्र उपनन्दलाई उद्देश्य गरेर यो पैसाको विषयमा भगवानले पैसा ग्रहण गर्नुहुन्न भनेर त्यहाँनिर भगवानले निषेध गर्नुभएको छ। उपनन्द शाक्यपुत्रले एक दिन उनी नित्य भिक्षाटन जाने गृहमा उपासक उपासिकाहरूले धेरै उनलाई पूज्य मान्दथे भनौँ न, धर्मकथिका हुन्। उपनन्द भनेको एक धर्मकथिका हुन्, धम्माकथिका भिक्षु हुन्। धर्म देशना पनि राम्रो गर्दथे, तर अलि ज्यादा लोभी थिए, धेरै लालचा थियो, चित्त स्थिर थिएन। तर त्यो उपासक उपासिकाहरूलाई थाहा थियो या थिएन, भगवानहरूलाई त सबै अरू उनको आनी बानी जान्ने भिक्षुहरूलाई धेरै थाहा थियो भनौँ न। र त्यस्ता हुन् उपनन्द भन्ने। र तिनी एक दिन भिक्षाटन गर्ने घरका तिनी उपासक उपासिकाहरूले पंशुकुल मासु उत्पत्ति भएछ र त्यो उपनन्दको लागि पनि एक कटोरा राख्दैछन् र भोलि बिहान उपनन्द भिक्षाटन आउँदाखेरि दान गरौँला भनेर राम्रो राम्रो मिठो मिठो आहार मिलेछ भनी उपनन्दलाई राखिदिन्थे। र त्यस दिन पनि त्यस्तै मासु उत्पत्ति भएछ र राखिदिएका थिए। र बिहानै छोराले, कान्छा छोरा, साना छोराले उठेर राखिदिएको मासु मागे र रोएर माग्दाखेरि र भोलि बिहान उपनन्दलाई के के किनेर देऊला भनेर रोएको छोरालाई निकालेर दिएछन्। र अनि बिहान भिक्षाटन आउने उपनन्दलाई एक कहापण भन्छ नि, एक रुपियाँ भनौँ न हिजो आज। र त्यो एक रुपियाँको भन्थे तपाईँ हामीलाई हिजो यस्तो यस्तो वृत्तान्त भनेर सुनाए, मासु उत्पत्ति भएको थियो, तपाईँको लागि एक कटोरा राखेको थियो, तर छोराले बिहानै उठेर माग्यो र दिइयो र त्यो मासुको साटो हामीले तपाईँलाई यो एक रुपियाँबाट तपाईँलाई के आवश्यक छ भन्नुहोस्, हामीले किनेर दान गर्छौँ भन्दाखेरि उपनन्दले त्यसो भए त्यो एक रुपियाँ तपाईँहरूले दान गर्नुभयो त मलाई त्याग्नुभयो भन्दा त्यागियो भन्दा त्यसो भए मेरै पात्रोमाथि दान गर भनेर पात्रोमा हाल्दै त्यही पात्रो माथिको उनको हातले लिएर समाते भनौँ न, ग्रहण गरे, पैसा ग्रहण गरे, पैसा समाते। अनि त्यही उपासकले अनि निन्दा गर्दै हिँड्न थाले, यिनी शाक्य पुत्र, यिनी श्रमणहरू के हामीसँग के विशेषता भएर, के फरक पो भएर हामी जस्तै पञ्च कामगुणहरू भोग गर्दा त रहेछन्, पैसा समात्दा रहेछन् भनेर निन्दा गर्दै त्यो कुराहरू सबै मान्छेमा फैलियो र त्यहाँबाट भिक्षुनी भिक्षु त्यसै गरी फैलिँदै भगवान्सँग पुग्यो र भगवान्ले यो उपनन्दलाई बोलाएर सत्य हो कि होइन भनेर सोद्धा र सत्य हो भगवान्, मैले पैसा समातेको भनेर भगवान्ले बेसरी निन्दा गरेर त्यहाँ उपरान्त भगवान्ले त्यहाँभन्दा पहिले कसैले समातिन्थेनन्, उपनन्दबाट सुरु भएको यो पैसा समात्ने कुरा धम्माकथिका उपनन्दबाट। अनि त्यहाँ भगवान्ले त्यहाँ विनय प्रज्ञप्त गर्नुभयो, पैसा समात्न हुन्न, जसले समात्छ आपत्ति पाचित्य निसर्गीय पाचित्य आपत्ति दोष लाग्नेछ भनेर भगवान्ले समातेको पैसा पनि त्याग्न पर्छ सबै भनेर त्यहाँबाट प्रज्ञप्त गरिदिनु भयो।
भन्तेजी हजुर, अघि भगवान्ले विज्ञता गरेको यो आब्बालाई अथवा यो उठुङ्गे पैसालाई समात्ने भन्तेजीलाई कतिसम्म दोष लाग्छ अथवा कतिसम्म के हुन्छ भन्ने भन्तेजी शिष्यहरूलाई?
पैसा ग्रहण, पैसा समात्ने भिक्षुहरूलाई त्यही ऐ भगवान्ले पाचित्य निसर्गीय पाचित्य आपत्ति दोष लाग्छ। र यसमा पनि भगवान् एकपालि श्रावस्ती जेतवन विहारमा बस्दाखेरि पैसाको दोष देखाइदिनु भएको छ। जस्तै सूर्य चन्द्रमाहरूको उज्यालो नाश पारिदिने बादलले, अनि शीत तुषारो, अनि कुहिरो, अनि राहुले ग्रस्त बनायो भने यिनी चार प्रकारका छन्। सूर्य चन्द्रमाको उज्यालोलाई बिगारिदिने भनौँ न, उज्यालोलाई नाश पारिदिने, यिनी चार प्रकारका छन्। त्यस्तै पैसा समात्ने भिक्षुको पनि उज्यालो नाश पारिदिन्छ, हानिकार बनाइदिन्छ, शोभा बनाइदिन्न, शोभा दिन्न, हानिकार बनाइदिन्छ। केही पनि त्यसको भित्रीबाट उज्यालो हुन पाउँदैन भनौँ न, गुण सब नाश बनाइदिन्छ पैसा समात्ने व्यक्तिको। कहाँ तक नाश बनाइदिन्छ भन्दाखेरि मेटाफोटा तक बनाइदिन्छ पैसा समात्ने भिक्षुको। मार्ग ज्ञान फल ज्ञान त्यसले केही पनि पाउँदैन। र त्यो मार्ग ज्ञान फल ज्ञान अब यो भगवानले विनय पिटक चुलो विनय पिटकमा भगवानले भन्नुभएको छ, जुन भिक्षुले पैसा ग्रहण गर्दछ त्यो भिक्षुको हृदयमा म भगवानले त्यसलाई श्रमण धर्म छ भनेर पनि भन्दिनँ अरे। भनेको भिक्षुको धर्म एक रति पनि छैन अरे। उसको हृदयमा श्रमण धर्म भन्ने छैन, सब रित्यो। त्यस कारणले मेटाफोटा त्यहीँ भइगयो र त्यति हानिकार बनाउँछ भनेपछि पैसा समात्न उचित छ त? त्यहाँ तक हानिकार बनाउँछ पैसाले भिक्षुलाई। र हिजो आज आचार्य परम्परा शासन धेरै अहिले 2600 जतिमा पुगिसक्यो। त्यस कारणले धेरैले पैसा समात्दाखेरि उपासक उपासिकाहरूले हो कि पैसा भिक्षुहरूले पैसा समात्न हुन्छ कि जस्तो लागेको मात्र, तर पुस्तकमा त भगवानले यथार्थ गरी देखाइदिनु भएको छ, देशना गरेर पैसा चाहिँ बिल्कुल समात्न हुँदैन।
भन्तेजी हजुर, उपासकले धर्मदेशनामा सुनेको भन्दै हजुर, पैसा चाहिँ समात्न जाने समात्न हुन्छ भनेर भनेको धर्मदेशना सुनेको छ भनेदेखि यो हो होइन, कस्तो सही हो भनेर उपासकलाई।
पैसालाई समात्न जाने भएर समात्न सकिन्छ भन्ने कुरा त गल्ती हो। अनामास वस्तु हो पैसा भनेको। जस्तै अनामास भन्ने।